हामी विरोध गर्छौँ। हाम्रो मुख्य शत्रु र प्रधान दुश्मन चाहिँ त्यहाँनिर। तर हामी 3 करोड नेपाली भनेको हाम्रो सबै हाम्रो परिवार हो, हाम्रो दाजुभाइ हो, हाम्रो दिदीबहिनी हो, हाम्रो बुवाआमा हो, हामी सबै मानव नेपाली मानव हो। र हामी नेपाली मानव राष्ट्रवादको संरक्षण र सम्वर्धनको निमित्त र सांस्कृतिक सम्पदा र धार्मिक सम्पदा, त्यसकै गरी प्राकृतिक सम्पदा संरक्षण र सम्वर्धनको निमित्त र वातावरणको निमित्त, जलवायु परिवर्तनको सन्दर्भको निमित्त चाहिँ हाम्रो अभियानले आगामी दिनहरूमा विभिन्न किसिमको कार्यक्रमहरू गरेर हामी अगाडि बढ्ने कुरा तपाईँ पत्रकार मित्रहरूलाई जानकारी गराउँदै र विशेष गरी हामीले निकट भविष्यमा हामीले योलाई पूजन गरेर हामीले निकालेको एउटा मानवतन्त्रको पुस्तक केही समयपछि हामी ल्याउनेछौँ। त्यसमा चाहिँ हामीले विशेष गरी मानवतन्त्र र मानवतावादको विशेष गरी हामीले वर्किङ, कामको सेवा, वर्किङ सर्भिस के हो भन्ने कुरा हामीले त्यहाँ लेखेका छौँ। विश्वभरिका चाहिँ शासकहरूले विश्वका देशहरू कसरी चलाए र नेपालमा भएका हाम्रा शासकहरूले अथवा यो देश चलाउने शासकहरूले हाम्रो देश नेपाल कसरी चलाएर यो सबै शासकहरूले चलाएका जुन देशहरू र समग्र हाम्रो देशका शासकहरूले चलाएका चाहिँ हाम्रो देश र कसरी विकास हुन सकेन र विश्वका देशहरू कसरी विकास भएको छ र अब आउने दिनमा चाहिँ हाम्रो मानवतन्त्र, यो मानवता जुन चाहिँ एउटा मानवताको हिसाबले चाहिँ जुन हामीले उठान गरेको मानव महाशक्ति अभियानले निकालेको जुन विचार, जुन चाहिँ एउटा परिकल्पना, एउटा विशेष गरी दर्शनले चाहिँ यो नेपालको भूमि, यो नेपाल कसरी विकास हुन सक्छ भन्ने कुरा चाहिँ विश्वको देशहरूसँग तुलना गरेर केही विचारहरू हामीले यो कामको सेवा भनेर हामीले लेखेका छौँ। त्यो किताब हामी निकट भविष्यमा हामी पत्रकार मित्रहरूसँग हामी पस्किनेछौँ।